सत्ययुगमा सेतो वर्ण कलियुगमा कालो, सत्ययुगमा सेतो वर्ण कलियुगमा कालो, के गरेर फोर्ने होला माकुरीको जालो, झल झल झल्केको मोडाली आइदेऊ है जोडा।
सेतो वर्ण कलियुगमा कालो, झल झल झल्केको मोहडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोहडा लिन आइदेऊ है जोडा। रे झल झल झल्केको मोहडा लिन आइदेऊ है जोडा, झल झल झल्केको मोहडा लिन आइदेऊ है जोडा, हरे लिन आइदेऊ है जोडा, हरे लिन आइदेऊ है जोडा।
समादरणीय भक्त सज्जनहरू, चौथो स्कन्धबाट कथालाई अगाडि बढाउँदैछौँ। मनस्तु शतरूपायं तिस्र कन्याश्च जगिरे आकुति देवहूतिश्च प्रसूतिरीति विश्रुता। स्वयं मनु उहाँका कन्याहरूको वंशका कथाहरूलाई हामीले श्रवण गर्दैछौँ। कर्दम प्रजापति र देवहूतिको कथा हामीले सुनिसक्यौँ। त्यसै गरी आकुतिले रुचि प्रजापतिसँग विवाह गर्नुभयो। उहाँको पुत्रको रूपमा भगवान यज्ञ अवतारको रूपमा अवतरित भइबक्स्यो र कान्छी छोरी प्रसूति दक्ष प्रजापतिसँग विवाह भयो। दक्ष प्रजापतिसँग विवाह भइसकिसकेपछि प्रसूति र दक्षबाट 16वटा कन्याहरू जन्मिनुभयो। ती 16वटा कन्याहरूमध्ये धर्मले 13वटा कन्याहरू विवाह गर्नुभयो। एक कन्या अग्निसँग विवाह भयो। कति भयो? 13वटा धर्मले, एक अग्निले 14वटा। एक कन्या समस्त पितृगणहरूले बिहे गर्नुभयो 15वटा र एक कन्या सती जसलाई भगवान शङ्करले विवाह गर्नुभयो। उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छाला चन्द्रमाको टिको।
उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छ र चन्द्रमाको टिको। हरे उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छ र चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको नाकको माला भएको छ र चन्द्रमाको टिको। हरे नाकको माला भएको छ र चन्द्रमाको टिको। हरे हरे नाकको माला भएको छ र चन्द्रमाको टिको। हरे
विदुरजीले मैत्रीसँग जिज्ञासा राख्नुभयो, हे मैत्रेयजी, दक्षका छोरीहरू धर्मसँग, अग्निसँग, पितृगणसँग अनि शङ्करसँग विवाह भएको कथा त यहाँले सुनाउनुभयो। सबैका वंशहरू पनि विस्तार हुँदै गए, छोराछोरी पनि जन्मिँदै जन्मिँदै गए, सारा संसार भयो। तर शिव र सतीको के कारणले सन्तान हुन सकेन, सो जान्ने इच्छा छ, मलाई बताइदिनु पर्यो भनेर विदुरजीले अनुरोध गरिसक्नु भएपछि मैत्रेयजीले भन्न लाग्नुभयो, हे विदुर, पहिला प्रजापतिहरूले महान यज्ञको आयोजना गर्नुभएको थियो र त्यो यज्ञमा सारा देवताहरू, ऋषिहरू, भगवान सबैलाई निमन्त्रणा थियो, सबै सबै प्रजापतिहरू। यज्ञ चलिरहेको थियो। यज्ञ चलिरहँदा यज्ञको बीचमा प्रजापति मध्ये सबैभन्दा श्रेष्ठ प्रजापतिहरूको अध्यक्ष दक्ष प्रजापतिको आगमन भयो। अनि दक्ष प्रजापति यज्ञमा आएको देखिसकेपछि सबैले उठेर श्रद्धाले शिर झुकाएर दक्ष प्रजापतिको आगमनलाई स्वागत गरे। तर तीनजनाले उठेर स्वागत गरेनन्। कसले कसले भन्दाखेरिमा एक नम्बरमा ब्रह्माजीले उठेर स्वागत गर्नु भएन, दुई नम्बरमा भगवान विष्णुले उठेर स्वागत गर्नु भएन, तीन नम्बरमा स्वयं दक्षको ज्वाइँ भगवान शङ्करले उठेर स्वागत गर्नु भएन। यसो सोचे दक्ष प्रजापतिले, ब्रह्माले मेरो स्वागत नगर्नु स्वाभाविकै हो, किनभने म ब्रह्माको पुत्र, पिताले पुत्रको के उठेर स्वागत गर्ने? भगवान विष्णु त पितामह नै भइहाल्नुभयो, भगवानै भइहाल्नुभयो, तर यो शङ्करले चाहिँ मलाई किन मानेन? यो शिवलाई यति ठुलो हुन पर्ने, म जस्तो आएर, म जस्तो मान्छे आएर सारा संसारले स्वागत सत्कार गर्दा यही शङ्कर यसलाई ठुलो हुन पर्ने भन्ने जस्तो लाग्यो। अनि भगवान पनि अब के कम चुपो लागेर बसिरहनु भयो। अनि त्यसपछि वैरभाव उत्पन्न भयो। भगवान शङ्करलाई अनेक किसिमका घोचपेचहरू गरेर गालीका शब्दहरू प्रहार गर्न थाले दक्ष प्रजापतिले। त यस्तो त उस्तो, नाकको माला लाउने, विषभाङ धतुरो खाने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग हिँड्ने, तँलाई के गर्न पर्छ के गर्न पर्दैन भन्ने ख्याल पनि नभएको, कति न त देउता भइखाएको, यस्तो केही आदर सत्कार नजानेको, के हो यस्तो भनेर विभिन्न किसिमका नाना भाँतीका कुराहरू गरेर साह्रै अपमान गरेर भगवान शङ्करको अपमान गरेर अनि भन्ने जति भनेर भन्दा भन्दै भन्दा भन्दै थाकेर आफ्नो घरतिर लागे। दक्षले नाना भाँती बदनाम गर्यो। त्यति मात्र होइन कि श्राप पनि दियो शिवजीलाई, त यति ठुलो भएर मेरो अपमान गर्ने शिव, तैँले यज्ञको भाग आजबाट पाउँदैनस्, यज्ञको भागबाट विमुख हुन परोस् भनी श्राप दिएर घरतिर लागे। अनि भगवानले चाहिँ सहेरै बसिरहनु भएको थियो, तर भगवानले सहे पनि भगवानका गणहरूलाई, नन्दीहरूलाई त्यो कुरा सह्य भएन। अनि त्यही सभामा एकले अर्कोलाई श्राप दिने कार्य अगाडि बढ्यो। शिवका गणहरूले दक्ष प्रजापतिका पट्टिकालाई, दक्षका गणहरूले शिवकालाई विभिन्न श्रापहरू दिए। त यस्तो उस्तो भनेर सबैलाई एकले अर्कोलाई श्राप दिँदा दिँदै माउलाई अर्कै माउल प्रकट भयो भगवान। के के हुने हो, के के हुने हो, आज उल्कै पर्न लाग्यो, के के हुने हो।
आज उल्कै पर्नै लाग्यो के के हुने हो, के के हुने हो, के के हुने हो, आज उल्कै पर्न लाग्यो के के हुने हो। ए के के हुने हो, के के हुने हो, आज उल्कै पर्न लाग्यो के के हुने हो, के के हुने हो, के के हुने हो, आज उल्कै पर्न लाग्यो के के हुने हो। हरे आज उल्कै पर्न लाग्यो के के हुने हो, हरे हरे आज उल्कै पर्न लाग्यो के के हुने हो।
अघि कथा प्रसङ्गमा हामी यज्ञमा दक्ष प्रजापतिले विभिन्न लाञ्छनाहरू लगाएर भगवान शिवलाई श्राप दिएर यज्ञको भागबाट विमुख हुन परोस् भनी श्राप दिएर साह्रै निन्दा गर्नुभयो। तर पनि भगवान केही पनि बोल्नु भएन, सुनि मात्रै रहनुभयो। भगवानले सहनशील भएर सुन्न सक्नुभयो, तर नन्दीश्वरलाई भगवानको त्यसरी दक्षले गरेको बेइज्जती मन परेन। अनि त्यसपछि दक्षलाई पनि यस्ता सारा जगतका मालिक जगदीश्वर शिवजीलाई तैँले यसरी निन्दा गरेर श्राप दिस्, त त पशु नै सर रहेछस्, त त पशु नै होस्, त मानव त हुँदैनस्, त्यसकारण पशुको जस्तो बुद्धि भएको तेरो पशु नै हुन परोस्, पशुको टाउको होइजाओस् भनेर श्राप दिए। दक्ष प्रजापतिलाई श्राप दिएको फेरि भृगु यज्ञको आचार्य हुनुहुन्थ्यो। भृगुलाई सही सक्नु भएन। तिमीहरू शिवभक्त भनेका पाखण्ड हौ, पाखण्डले मात्रै शिवको भक्ति गरून्, शिवगणलाई मानुन्, अरू अलि राम्राले चाहिँ नमानुन् भनेर अर्को श्राप दियो। अनि फेरि नन्दीश्वरलाई त्यो पनि सही साध्य भएन। तिमी ब्राह्मण भएर पनि सही गलत नछुट्याएर यसरी श्राप दिने, तिमीहरू ब्राह्मण पनि असल कर्महरूबाट पतित भएर गलत कर्महरू केवल पेटै पाल्नको लागि आचरण भ्रष्ट भइजाऊ भनेर श्राप दिन थाल्नुभयो। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई श्राप दिएर त्यो सभा निकै बिथोलियो। भगवानको सभामा त त्यस्तो हुन्छ, यहाँ त त्यस्तो नगरौँ है कसैले नि। अनि त्यसपछि दक्ष प्रजापतिलाई भगवान शिवजीसँग निकै वैराग्यता, अब यो शिवको मैले जसरी नै अपमान गर्नै पर्छ, खसाल्नै पर्छ, गिराउनै पर्छ भनेर योजना बनाइराखेको एउटा बृहस्पति नामक महायज्ञको आरम्भ गरे दक्ष प्रजापतिले। अनि त्यो यज्ञमा सामेल हुनको लागि सारा संसार निमन्त्रणा गरियो, तर सतीलाई र शिवजीलाई निम्तो दिएन। सतीले थाहा पाउनुभयो पिताजीको घरमा त्यत्रो महान यज्ञ हुनु, सारा इष्टमित्र आफ्नो सम्बन्ध सबै जो जति छन् इष्टमित्र नातागोताहरू टाढाका पनि नजिकका पनि निम्तो हुनु, सबै आउनु, आफूलाई र आफ्नो श्रीमानलाई छुटाउनु, यो त अति नै मन दुख्ने कुरा हो, साह्रै कष्टकर कुरा हो। तैपनि के भन्नेको छ भने कतै यज्ञहरू लागिराखेको छ भने त्यहाँ जानको लागि निम्तो चाहिँदैन। चेलीलाई पिताको घरमा माइतीमा जानको लागि निम्तो चाहिँदैन, शिष्यहरूलाई गुरुको घरमा जानको लागि निम्तो चाहिँदैन। त्यसै भएर बा निम्तो पठाउन भुल्नु भएको पो हो कि अथवा केही त्यस्तो भएको हो कि, गएर माता पितालाई सम्झाउँछु भन्ने मनमा लाग्यो। अनि पहिला त शिवजीलाई फकाउनु भयो। महिलाहरूले आफ्नो केही काम बनाउनु छ भने पहिला श्रीमानलाई फर्याक्क फुरुक्क पार्छन्। अरू बेलामा त हाम्रो बाका घर, हाम्रा माइती, हाम्री आमा, हाम्रो यस्तो हाम्रो उस्तो, तर त्यति बेला शिवजीलाई फकाउनु थियो, हे जगदीश्वर हजुरको ससुरालीमा मेरो माइती भन्नु भएन, तैपनि स्वामीलाई फकाउन सकिन्छ कि भनेर। हजुरको ससुरालीमा त्यत्रो महान यज्ञ भइराखेको छ, सारा संसारलाई निम्तो गर्दा हामीलाई निम्तो नआएको पनि हुनसक्छ, मलाई सो यज्ञ हेर्न जानको लागि साह्रै मन छ, हजुर पनि जान्नु प्रभु भनिसकेपछि अब शिवजीले त्यो यज्ञमा हामी जान उचित छैन, तिम्रो पिताको मसँग वैरभाव भएको कारणले नै हामीलाई नबोलाएको हो, बोलाउनु पनि कसरी, तिमी मन नपरेकी छोरी, म मन नपरे ज्वाइँ, मुखै हेर्न मन नलाग्नेलाई के को बोलाउने, त्यही भएर हो मन दुःख नगर, यस्तै रहेछ हाम्रो भाग्य भनेर सम्झाउनु भयो। सम्झाएर के मान्ने, उता कति राम्रो मिता भइरह होला, सबै सजेर आएका होलान्, सबै जम्मा भएर के कस्तो भइरह होला। सत्यदेवीलाई साह्रै जानको लागि इच्छा लाग्यो र महादेवसित बिदा मागिन्। तर महादेवले हे सती तिमी त्यहाँ नजाऊ, तिमी त्यहाँ जान उचित हुँदैन, यो राम्रो हुँदैन, नजाऊ भनेर धेरै सम्झाउनु भयो। तर सतीले मान्नु भएन। किनभने संसारमा दुईवटा हठहरू एकदमै ठुलो हठहरू हुन्छन्, एउटा बाल हठ हुन्छ, अर्को स्त्री हठ हुन्छ। अब अहिले अहिले त्यस्तो हठ गर्ने स्त्रीहरू त हुनुहुन्न, कोही कोही हुनुहुन्छ होला। तैपनि हुन त हामीले नचाहिने कुरामा त्यति हठ गर्दैनौँ, पुरा गर्दै पनि भइहाल्यो। कहिलेकाहीँ अब त्यस्तै भयो भने यसो मिलाएर बुझ्नुपर्छ। अनि अर्को बाल हठ, भगवान् बालखाले जिद्दी गर्यो भने हामीले रोकेर रोक्न सकिँदैन। यहाँ आएर एउटा बच्चालाई अहिले मलाई पञ्चामृत प्रसाद खान मन लाग्यो भने पख बाबु कार्यक्रम सक्नुपर्छ भनेर मान्छ। ज्यान जाला बरु त्यो पञ्चामृत नखाइकन ऊ बरु लडीबडी गरिन्छ, भैँमै पसारिन्छ, तर मान्दैन। त्यही बाल हठ अनि स्त्री हठ संसारको ठुलो हठहरू हो। सतीदेवीले मान्नु भएन। शिवजीले अनेक प्रकारसँग सम्झाउँदा बुझाउँदा पनि नमानेर जानुभयो पिताजीको यज्ञ हेर्नको लागि। अनि गइसकेपछि यज्ञ स्थानमा पुगिसकेपछि बाउसँग त रिस उठेको, किनभने महादेवलाई असाध्यै वैराग्य वैर गर्ने, शत्रुको व्यवहार गर्ने, मनै नपराउने, दुःख पोख्ने, गुनासो गर्ने, घुर्की लाउने कोसँग हो? ल भन्नुहोस् त, हामीले माइत गएर घुर्की लाउने कोसित हो? आमासँग। दुःख पर्दा पनि सबभन्दा पहिला आमालाई, खुसी लाग्दा पनि सबभन्दा पहिला आमालाई, अनि मिठो पाकेको दिनमा पनि आमा मैले आज यो पकाएर खाएँ, सन्चो नभए दिन पनि आमा मलाई टाउको दुख्यो, कसैले नयाँ राम्रो कपडा किनेर ल्यायो भने आमा मलाई त यस्तो नयाँ साडी आएको छ, आमा यस्तो आमा त्यस्तो। आमालाई पिताजीसँग रिस उठिरहेको थियो, आमासँग गुनासो पोखिन्, हे माता, पिताको घरमा यत्रो यज्ञ हुने, सारा संसार आउने, सबै अटाउने, जगदीश्वर महादेवलाई र मलाई किन नबोलाउनु भएको? बिना शङ्करको यो यज्ञ कसरी पूर्ण होला? किन यस्तो गर्नुभयो? छिटो मलाई निम्तो गर्न पठाउनुहोस् भन्दाखेरि दक्ष प्रजापतिले सतीलाई उल्टै महादेवका विभिन्न किसिमका निन्दाहरू गरेर त्यो शङ्कर भनेको यस्तो, त्यो भनेको उस्तो, त्यो बिना हाम्रो यज्ञ अपुरो हुने होइन, यो सारा संसार जगत भगवान भनेको ब्रह्माले र विष्णुले चलाउने हो, त्यो विषभाङ खाने, मसानमा बस्ने, बाघको छाला ओढ्ने, भूत प्रेत पिचासको गण लाएर हिँड्ने, त्यसले केही पनि गर्दैन छोरी, तिमीलाई पनि भरम परेर छ भनेर पतिव्रत नारीलाई आफ्नो श्रीमानको निन्दा चित्त बुझ्दैन। जस्तो सुकै गए गुज्रेको होस्, जस्तो भए पनि पतिव्रत नारीले श्रीमानको निन्दा सहन सक्दैनन्। र सतीदेवीलाई पनि त्यही भयो। साह्रै अपमानजनक भाषाबाट महादेवको निन्दा भइसकेपछि अब दक्ष प्रजापति जसको वंशबाट, जसको रगतको प्रवाहबाट म जन्मेर मेरो शरीर भयो, आज त्यही शरीर आज त्यही कानले शिवको निन्दा सुन्नु पर्यो, यो देह मेरो लागि काम छैन भनेर समाधि लिएर शरीरमा अग्नि उत्पन्न गराएर आफूलाई भस्म पारिदिनु भयो, जानुभयो। सती सकिनुभयो, अब प्राण त्याग गर्नुभयो सतीले। अनि यता सतीदेवीले प्राण त्याग गरिसकेपछि शिवका गणहरूले त्यही प्रतिकार गर्न थाले, तर केही सिप पनि लागेन उनीहरूको। नारदजी सती मरेको खबर लिएर श्री महादेवलाई खबर गर्नको लागि कैलाशतर्फ जानुभयो। यता शङ्करका गणहरूले लडाइँ गरेर सकेनन्, विध्वंस पर्यो, उत्पात पर्यो। अनि सतीदेवीले देह त्याग गरेको थाहा पाइसकेपछि शिवजीले अत्यन्त क्रोधित भई आफ्नो शरीरबाट वीरभद्रको उत्पत्ति गरेर हे वीरभद्र गएर दक्षको यज्ञलाई नाश गरेर आऊ भनेर आज्ञा दिएर पठाउनु भयो। वीरभद्र जाँदै गर्दाखेरि बाटामा उता भागेर आएका शङ्करका गणहरूसँग भेट भयो। अब नाइकी आइसकेपछि, मालिक आइसकेपछि अलिकति ऊर्जा हुन्छ नि होइन, अब हामी बलले भर्यौँ, अब हामी शक्तिले युक्त भयौँ, लड्न जाने भनेर लडे गए। त्यसपछि घमासान युद्ध भयो। शिवका गणहरूको दक्ष प्रजापतिको यज्ञ बचाउनको लागि पनि ठुला ठुला सङ्ग्रामहरू भए। निकै ठुलो लडाइँ भइसकिसकेपछि अन्तमा दक्ष प्रजापतिको शिर छेदन गरेर होमिदिनु भयो। अनि विभिन्न किसिमका लान्छनाहरू लगाएको दक्षले शिवजीलाई। त्यसपछि शिवको निन्दा हुँदाखेरि दारी मुसार्ने, यसरी दारी मुसार्ने तै होइन भनेर भृगुको दारीलाई निकालेर फालिदिनु भयो। दक्षको टाउको नष्ट गरिदिनु भयो। अनि पुखाको दाँत भाँचिदिनु भयो। किन भाँचिदिनु भयो भने शिवको निन्दा हुँदा त यही दाँत देखाएर हाँसे होइन, ल देखा त दाँत भनेर भाँचिदिनु भयो। विध्वंसै पर्यो, अति कष्ट गर्ने भयो, सारा हाकार हुकार चित्कार पर्न लाग्यो। विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो।
ध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो। रे विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो, विध्वंस नै भो, विध्वंस नै भो, आज यज्ञ स्थलमा विध्वंस नै भो। हरे आज यज्ञ स्थलमा विध्वंस नै भो, हरे हरे आज यज्ञ स्थलमा विध्वंस नै भो। हरे।
नारायण।
Digital online TV, digital दुनियाँको सहयात्री।